के छ तिम्रो विचार?
ठिक छ।
कहाँ जाँदैछौ आज?
पुष्पलाल।
के गर्न? पुष्पराज गर्न? ल अस्मित, तिम्रो भन।
जङ्गलमा मङ्गल गर्न जाँदैछौँ।
तिम्रो भन।
हेलो, म एकदम धेरै आज एकदम धेरै खुसी छु।
अरे उता हेरेर। ल तिम्रो भन।
भेटेका साथीहरू भेटेँ आज, एकदम खुसी लागिरह मलाई त होइन। यसो साथीहरूसँग घुम्न पाउँदा एकदम रमाइलो लागिरह।
ल ल दीपक।
जिन्दगीले जहाँ लान्छ त्यही जाने हो, साथीहरूसँग मोज गर्ने हो, यस्तै हो।
ल बिकी।
हामी आज पुष्पलाल पार्कतिर गइरहेछौँ, बाटो हो होइन। अनि साथीसँग जाँदा एकदमै खुसी भयो, एकदमै खुसी।
ल दाजु तपाईँ?
हेटौँडाका होनार भाइ बहिनीहरूलाई लिएर म चाहिँ यिनीहरूले कता कता घुमाउँछन् त्यता त्यता घुम्न गइरहेको छु। हेटौँडाको लोकेसन आउनेछ आज पुरै। अनि पार्कको नाम के अरे?
पुष्पलाल।
पुष्पलाल पार्क घुम्न गइरहेछौँ हामी। पुष्प नाम सुनके फ्लावर सम्झाएका पार्के हम।
I'm very excited today होइन। अनि धेरै दिनपछि होइन घुम्न जान लाग्छ होइन।
होइन होइन।
अहिले एक्सिडेन्ट होला अगाडितिर नि होइन। अरू ठिकै छ, रमाइलो छ।
एउटा स्कुटी निकाल न, कसैले घुम्न जाने त्यहीँबाट।
हेटौँडाको हाइवेमा छ है, हेर म यस्तै सिङ्गल सिङ्गल स्टेप। यो ठाउँको नाम के अरे? ए मेन रोड हो यो चाहिँ हेटौँडाको।
यो चाहिँ हेटौँडाको पूर्व पश्चिम राजमार्ग अन्तर्गत मेन चोक हो। यसलाई चाहिँ मेन रोड भन्दो रहेछ हेटौँडा
राजमार्ग होइन, यहाँबाट सिधा गयो भने मेरो घर पुगिन्छ कि मैले।
यहाँबाट श्रृङ्खलाको घर कता हो यहाँबाट?
ऊ त्यहाँ टुप्पामा छ।
अब हामी श्रृङ्खलाको घर जाँदैछौँ है।
के गर्न? के गर्न गरे?
मेरो बेगको कुरा चलाउन।
ल आज त्यसो भए मागिन्छ। शङ्कर हाम्रो ममता म्याडमको कुली बनेछन्, कुली नम्बर 1। माथि राख्न टाउकोमा अनि कुली जस्तै लाग्छ। त्यही त।
यो त डन जस्तै कुरा गर्छ कि।
ओ डिओजी डन। आज यहाँ यस्तो भिड किन लाग्छ भनिदेऊ न।
के भन्छ?
यहाँ पेट्रोल पम्पमा यस्तो भिड किन लाग्छ आज?
आज यहाँ किन भएको भने चाहिँ प्राइसको होइन, पेट्रोलको प्राइस बढिरहेको कि अहिले। एनओसीले पेट्रोलको प्राइस एकदम बढाइरहेको क्या।
हामी चाहिँ सबैसँग बाइक छ है, यी केटीहरूसँग स्कुटी छ। अनि हामी सधैँ चाहिँ बाइकमा घुम्न जान्थ्यौँ, स्कुटीमा घुम्न जान्थ्यौँ, तर पेट्रोलको दाम यति धेरै बढ्यो, यति धेरै बढ्यो, यति धेरै बढ्यो।
हामी हिँड्न मजबुर
मेरो कसको भाउ बढ्यो यस्तै बढिदियो कि।
घुम्न निस्केको दिन खाने खर्चभन्दा धेरै चाहिँ बाइकलाई खुवाउने खर्च, स्कुटीलाई खुवाउने खर्च हुन थाल्यो। त्यही भएर हामी पैदल यात्रामा निस्केका हौँ है। हामी गरिब चाहिँ होइन, हामी सबसँग आइफोन छ, हामी सबसँग बाइक छ। यता चाहिँ हाम्रा सिन्धुलीबाट भर्खर आइपुगेका हाम्रा पाहुना हुन्।
नमस्कार।
हाम्रा प्यारा प्यारा भाइ आयुष गौतम।
तिम्रो कपी पनि छ अनि म चाहिँ मेरो यसो तारिफ गर्दिनँ।
ल ल ल ल।
अगाडि नल्याउनु।
जसरी एमसिसीको त्यो प्रदर्शनमा जाने प्रदर्शनकारीलाई के को बारेमा प्रदर्शन भइरहेछ थाहा थिएन, त्यसै गरी यी मान्छेलाई आज यी मान्छे कहाँ हिँड्यो भने केही थाहा छैन। यत्तिकै हामी हिँड्दा देखेर हिँडिरहेछन्, कहाँ हिँड्यो भने यिनलाई बेच्न लग्यो हो कि यिनीहरू घुम्न हिँड्यो हो कि यिनीहरूको रुम हिँड्यो हो कि यिनलाई केही थाहा छैन।
बस हिँड्न पाए पुग्यो मलाई।
यिनले मनिषालाई देखे मक्ख परे हिँडिरहेछन् पछि। मनिषा जता जता हिँड्छ त्यतै त्यतै। यो चाहिँ हेटौँडाको के पार्क रे? पुष्पलाल स्मृति पार्क। अनि यिनीहरू चाहिँ हेटौँडाका एकदम होनहार ज्यानदार
हामी होनहार विद्यार्थी,
होनहार विद्यार्थीहरू फरेस्ट्रीका, आइओएफका, एएफयु आइओएफका, सबै एएफयु होइन तिमीहरू? ल एफओएफ फ्याकल्टी अफ फरेस्ट्री।
एएफयु जिन्दाबाद,
ल यिनीहरूले पार्क घुमाउन लिएर आएछन् है मलाई पनि।
पुष्पलाल पार्क हामी चाहिँ अहिले भर्खर मन्दिर गएर हो।
ए। यो मनिषा कुमारी हो। यो पहिलाभन्दा आजभोलि अलिक गरी गरी हुँदै गएको छ। यसलाई गरी भई, यसलाई गरी भई भन्यो भने मक्क पर्छ। यसको गोरी हुनुको राज के हो, यसकै मुखबाट सुनौ।
यो गोरी हुनुको राज चाहिँ फेस वास हो अरे क्या।
फेस कुन फेसवास हो? यी भाइले नि लाउँछन् के?
साबुनले मुख धुन्छ होला छ नि।
ए पहिले भेट्दा कमला थियो काली काली, यसपालि त कमला। त्यही भन्ने हो? त्यो होइन, कुन साबुनले मुख धोइछौ? ले मुख धोइछौ। तिमीहरू दुईजना रुम पार्टनर होइन? खिच यहाँ कसैले, म यिनीहरूलाई क्वेसन सोध्छु दुईटालाई एक ठाउँमा राखेर।
लाइट क्यामेरा
चाहिँ म क्वेसन सोध्छु, यिनीहरूले कतिको हनेस्टली एन्सर दिन्छन्, अरूलाई भिडियो हेर्नेले कमेन्ट गर्ने है त। सबै एफओएफकैले हेर्ने त अनि भिडियो होइन। ल तिमीहरू दुईजनामा को धेरै सुत्छ?
दुवै।
दुइटै एन्सर दुइटै हुँदैन, एग्री हुनुपर्छ। फेरि एन्सर एग्री हुने दिनुपर्छ, जे पाए त्यही भन्न पाइन्न, सल्लाह गरेर एन्सर दिन नि पाइन्न है त। को धेरै सुत्छ अरे दुईजनामा? को धेरै सुत्ने हो?
अलि नजिक जाउँ न, अलि नजिक।
कस्मेटिक कसले धेरै युज गर्छ दुईजनामा?
भयो।
तिमीहरू दुई ओए ओए खाना कसले धेरै बनाउँछ रुममा?
इक्वल।
इक्वल हो, मिलेर बनाउने हो?
मिलिजुली।
धेरै खान्छ।
एकजनाले भाँडा माझ्ने। तिमीहरूलाई के के आउँछ सोध है।
कसले धेरै खान्छ?
कसले धेरै खान्छ? खाना कसले धेरै खान्छ?
लुगा धुने बेला कसले धेरै धारो पेल्छ?
एन्सर दिनु त देऊ न। खाना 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 कसले धेरै खान्छ?
कसले धेरै खान्छ?
खायो भन्दा के मोटो भयो भन्दा के
मोटो भएको कुरै छैन नि।
ठिकै ठिकै खान्छ। इक्वल इक्वल हो।
इक्वल त एन्सरै हुन्न।
हो
हुन्छ हुन्छ।
ल
बिच्चाबाट धर्को तानेर हो कि
तिनवटासम्म इक्वल अथवा दुईजना बराबर भन्न पाइन्छ, त्यसपछि पाइन्न।
के
छैन सकिएको। अनि त्यसपछि मोबाइल कसले धेरै चलाउँछ?
Equal equal.
TikTok कसले धेरै बनाउँछ?
मोबाइल त टोयलेटमा।
टिकटक कसले धेरै बनाउँछ? टिकटक।
लाँदैन टिकटक त, टिकटक क्विन त उयो कोही हो। को धेरै पढ्छ?
पढ़ाई लिखाई गया तेल लेने।
आफूले टिकटक बनाउन लागेको बेला साथीले आफ्नो मोबाइल लगेर गएर फोटो खिच्दा कतिको रिस उठ्छ त?
रिस उठ्दैन, रिस उठ्दैन।
दिन्छु मेरोमा स्टोरेज छैन, चार्ज सकिन लाग्छ भन्छ कि भन्दैन?
यस्तो त्यो दुईटा मोबाइल छ अनि एउटामा
मास्क खोल, मास्क खोल।
चारवटा सब्सक्राइबर बढीको।
अब बढिगयो नि, अब बढिगयो नि।
बढीको।
ल, अस्मितका फ्यान जतिले सब्सक्राइब हान्ने है। म गरिहाल्छु।
लाइक सेयर एन्ड सब्सक्राइब।
के सोधेँ भन्दाखेरि नि, होइन, तिम्रो घर चितवन होइन? पहिला चितवन हो नि?
अहिले पनि चितवनै हो नि।
अहिले पनि चितवन हो, उता पर्छ। चितवनमा केटी राम्रा रहेछन् कि सिन्धुलीमा?
चितवनमा।
चितवनमै राम्रा हुन्। अनि अस्मित भनेपछि त हुरुक्क हुँदो रहेछ।
किन हो के त्यस्तो?
किन हो?
जनता चाहन्न चाहन्छ।
एफओएफमा किन यस्तो के मरी लाग्यो तिमीले?
अरे छ कोही कोही।
छ नि यसको।
त पनि आइज, त पनि आइज प्रेममा। तिमी पनि हौ।
अस्मित भाइको लगभग 10वटा गर्लफ्रेन्ड छ एफओएफमा है।
ल यसको पोल खोल।
यसको लगभग 10वटा गर्लफ्रेन्ड छ होइन?
लगभग 10वटा। अरे 9.5 वटा, 10 वटा, 10.5 कति?
दर्जन।
उसको कतिवटा छ?
उसको बिहे नै भइसकेको छ होइन?
त्यसो भए गर्लफ्रेन्डको कुरो नगर, बुढीसँग सम्बन्ध विच्छेद हुन्छ।
बच्चा कहिले पाउँदैछ भाइ?
होइन, अरूसँग गरेको कुरा चाहिँ साँच्चै हो, उसँग गरेको कुरा चाहिँ रेला हो है। हाम्रो कसैको घर भाँड्ने बिगार्ने अभियान होइन, होइन साँच्चै भने। हाम्रो भाइले चाहिँ के भन्छ मलाई भन्दाखेरि, दाइ मेरो कोही पनि भएनन्, मलाई कसैले पनि हेरेन, मैले धेरैजनालाई हेरेँ, कसैले बाल दिएन।
हेरेकोलाई हेरेर भन्नु पर्यो नि त, अनि ऊबाट कस्तो रेस्पोन्स आउँछ त्यो पनि।
अनि यसो दुई चारजना दाइ मिलाइदिनु पर्यो भन्छ मेरोमा आएपछि है। यदि कसैलाई मनपर्छ र भन्न नसके हो भने भिडियोमा कमेन्ट छोडे हुन्छ। This is Mister Asmit Ghimire from Gorkha. आजभोलि चाहिँ चितवनमा पनि घर छ, राम्रो घर छ, म पुगेको छु, जग्गा पनि धेरै छ, धनी बाउको छोरो हो, त्यो पनि कान्छो छोरो, त्यो पनि एकदम इमान्दार छ, सोझो छ, मायाले पाल्छ। पछि ब्रेकअप भयो भने मलाई अफसोस दिन चाहिँ पाइन्न है।
मान्छे कताका सोझा, हेटौँडाका कि पश्चिमका?
मान्छे
ढल्छ है।
पूर्व
मान्छे पश्चिमका सोझा।
घर छेउको ठुलो बजारको नाम भन त।
महेन्द्रनगर।
महेन्द्रनगरतिर यसो बाटो हिँड्दा राम्री केटी देख्न पाइन्छ कि हेटौँडातिर?
त्यो चाहिँ
अब त्यो हेराइ
भन न, भन न, भन।
हेटौँडाको पशुपतिमा एकदम राम्रो राम्रो चराचुरुङ्गीहरू हेर्न
थाहा नै जान्न।
चरा
पाइन्छ।
मैले केटी सोधिरहेको छु।
त्यही चराचुरुङ्गी
चुरङ्गी
बुढाबुढीहरू होइन।
भनेपछि फरेस्ट्री पढ्ने मान्छेले चराचुरुङ्गी भन्यो भने के बुझ्ने थाहा पाइयो है।
बुढाबुढी
एउटा सेक्रेट खुल्यो भनेपछि हरियाली पनि होला।
हरियाली एकदम हरियाली।
हरिया।
हरियाली चराचुरुङ्गी भन्यो भने चाहिँ बुझिहाल्ने। यसो फ्रेस हुन जानु पर्यो ओऱ्यो भने होइन, कर्णालीतिर रमाइलो छ कि नारायणीतिर रमाइलो छ कि महाकालीतिर?
त्यो त कर्णालीतिर होला।
ल तँलाई हेटौँडाको राप्ती नदीतिर घुम्न जान रमाइलो लाग्छ कि भरतपुरको त्यो भनिसक्नु होइन, मैले भन्नेवाला थिएँ।
पानी
तँलाई एउटा केटी मनपर्छ अरे फरेस्ट्रीको, को हो नाम भन्दै?
गोग्ला
नाम नभन्, कुन सेमेस्टरको हो?
भन्दैन म त।
छैन त्यस्तो, अब ह्यान्डसम भएपछि यस्तै हो, केटीहरूलाई लागिहाल्छ होइन। तर मलाई त्यस्तो गएको छैन चासो कुनै केटीमा।
यो कस्तो हो?
कुनै केटीले हेटौँडामा आएपछि कुनै केटीले मलाई तिमी मनपर्छ भनेर भनेको छ कि छैन?
त्यो त कतिले भने नि।
भन्ने त भनिहाल्छ नि मेसेन्जरमा, कति राम्रो क्युट त्यो सब त भनिहाल्छ होइन।
तँलाई क्युट त कसम भन्छ, धेरैले भन्छ होइन, तँलाई कोही क्युट लागेन?
लाग्यो तर अब यो प्रोसेसमा नलागौँ भनेर अलि इन्ट्रेस्टेड नै भन्छु।
ए यही छ नि, यही छ भन न, यही छ भन न। के लजाएको?
ममता हो कि मनिषा हो?
ममताले त भनिहाल्छ, ममताले त भनिहाल्छ नि, मलाई भन्छ हो नि।
के हो ममता तिमी हो?
अनि यो टिकटक स्टार हो टिकटक स्टार होइन।
के हो तिमी हो? किन अस्मितले मलाई ममताले बालै दिन्न भने त तिमी त यता रहेछौ नि त। भरत हेटौँडा राम्रो कि बुटवल राम्रो? नजिकको बजार भैरवा हो कि बुटवल हो?
हाम्रो नजिकको बजार भैरवा।
भैरवा राम्रो छ कि बुटवल हेटौँडा राम्रो छ?
भैरवा हो बस्ने। राम्रो त मलाई हेटौँडाको यता आफू बस्ने एरिया राम्रो लागेन, यता पहाडतिरको छ नि, यता साइड साइडको उताको एरिया राम्रो लागेन।
भनेपछि एफएफको एरिया राम्रो छैन।
एफएफभित्र जङ्गलमा राम्रो लाग्छ।
त्यो मैले त फरेस्ट्री जोइन गरेर धेरै राम्रो काम गरेछु जस्तो फिल हुन्छ कहिलेकाहीँ।
हुन्छ
कति बेला के कुराले चाहिँ तिमीलाई फरेस्ट्रीमा चाहिँ प्राउड फिल गराउँछ?
हुन्छ, घुम्न मन यता भएपछि फरेस्ट्रीमा घुम्न मन धेरै लाग्छ, राम्रो राम्रो ठाउँहरू हेर्न पाइन्छ। यसो कहिलेकाहीँ साथीहरूसँग पहाडतिर गएर झन् रमाइलो हुन्छ। आजै जस्तै आज हामी यहाँ पुष्पलाल पार्कमा भर्खर नआएको ठाउँमा आज आइयो, रमाइलो लाग्दैछ।
यहाँ थिएन कहिले?
यहाँ आएको थिएन अहिलेसम्म।
अनि तिमीलाई यो कपाल र दारी पाल्नको पछाडि के हो, के छ सोख, के छ?
डिभोर्स।
त्यस्तो खासै सोख केही छैन त, जस्ट क्याजुअल फेसनको लागि भनौँ, त्यत्तिकै मन लागेर।
फेसनको लागि पाले हो? यो फेसन हो?
मेरो लागि यही हो,
तिमीलाई के लाग्छ यो फेसन हो?
मेरो लागि यही फेसन हो। त्यही छैन गर्लफ्रेन्ड त कोही छैन, कसम छैन कि।
तिम्रो गर्लफ्रेन्ड छ कि छैन? गर्लफ्रेन्डले हेरिराख भने कसम ब्रेकअप दिन्छ नि।
विवाहित मान्छे हो,
विवाहित हो ऊ पनि?
होइन होइन दाइ, झुट बोलेछ, गफ दिएछ।
विवाहित हो? घरमा साथीभाइ भएको छ?
डिभोर्स्ड हो।
नै केही भएको छैन।
ए छैन। बोट चाहिँ चलाउँदैन यहाँ?
बोट चलाउन छ त सानो बच्चाहरूको लागि।
नानीलाई भ्लगमा हाई गर्न लगाउन। हाई ल, नानीहरूले नि हाई गरे हाम्रो भ्लगमा।
ओहो ओहो ओहो।
उता मक्ख परिरहन् टिकटक बनाउनलाई। यी झ्याउगिरीहरूलाई चाहिँ गयो नि टिकटक बनाउन पाए पुगिहाल्ने रहेछ। आइफोनको चार्ज सकेर एउटालाई पिर परिरहेछ अलिअलि। उता त्यहाँ गर्लफ्रेन्डले बोयफ्रेन्डलाई बोकिरहेछ कि उल्टो भयो? ल पालै पालै यी दुईटा बच्चाहरू खेलिरहेछन् यहाँ, फरेस्ट्रीका बच्चाहरू।
कता हो चिल्ड्रेन पार्क? टाढा होला। अब चिल्ड्रेन पार्कतिर गइयो भने सिलिपिति खेलिन्छ। सिलिपिति भने चिप्लिने के, चिप्ले के हो। यो चाहिँ चिल्ड्रेन पार्क हो। यता कैलाश पर्वत रहेछ, शिवजी ध्यान गरेर बसिरहेछन्। यहाँ बच्चा बच्ची यो चिल्ड्रेन पार्क हो। ती अहिले भर्खर घुमेर निस्किने चाहिँ 6 वर्षकी बच्ची हुन्। यहाँ अहिले दुईजना, एउटा 8 वर्षको बच्चा, एउटा 9 वर्षकी बच्ची बसेका छन्। ऊ पर पिङमा झुल्ने चाहिँ एउटा 9 वर्षको आयुष हो, आयुष गौतम, अर्को 7 वर्षको अस्मित घिमिरे। चिल्ड्रेन पार्क हो, चिल्ड्रेनहरू घुमिरहेछन् त्यहाँ। कतिको मजा आयो। यो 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 घुम्दा घुम्दा चक्कर आयो। यो घुम्दा घुम्दा चक्कर आएर लड्न लाग्यो, त्यही भएर मलाई पक्रेर बसिरहेछ।
आमामा कस्तो यार, म त मर्छु।
अझै घुम्छेस्? यी बच्चा अब चिप्लेटी खेल्छन् है। तिम्रो उमेर कति रे? 7 कि 8? यता आऊ न। 7 वर्षका अस्मित घिमिरे। आयुष, तिमीलाई नि थाम्दो रहेछ पिङले, तिमीलाई नि थाम्दो रहेछ पिङले। त्यसै त मलाई नि थाम्छ। कतिको मजा हुँदो रहेछ।
ए रमाइलो छ दाइ।
ल तिमी कति उमेर अरे? यो 10 वर्षभन्दा मुनिकाले खेल्ने हो है। यता पातलो कमिलो र भन्ने मोटो मोटो पछाडि केही पनि भन्दिनँ। अघि नै सुनिसक्यो तिमीले त होइन? खै म खेल्छु, तिमी सक्दैनौ।
एक्लै रमाउँदै।
रमाउनलाई 40 कट्नु पर्दैन रहेन रहेछ। 24 वर्षमा आएर पिङ खेल्ने नै रमाइलो हुँदो रहेछ।
यो हाम्रो एडिटर च्यानल धनी सबै भन्ने निर्मल गुरागाई यहीँ बच्चा पारामा मलाई 9 वर्ष भनेको थियो, आफू चाहिँ 6 वर्ष चाहिँ गरेर खेलिराख्नु भएको छ होइन।
अलि राम्रो राम्रो सबैले खेलेको ठाउँमा खेल्नु पऱ्यो नि त।
अहिले हामी सबै बच्चै हौँ, ठुला भए पनि अब बच्चा
एकछिन बेकार सपोज सबैको उमेरबाट 15 घटाउन बच्चै भइन्छ।
भइन्छ।
हुन त त्यसो गर्दा नि म त ठुलै हुने रहेछु।
कति पुग्नुभयो तपाईँ?
म 24।
24 है। कसैलाई एज चाहियो भने यहाँ भिडियोमै छ।
म धेरै बुढो जस्तो देखिने मात्र हो, मेरो बे भएको छैन, डराउनु पर्दैन।
ए हुन पनि सक्छ है, त्यो पत्याउनु हुँदैन।